सुन्न सक्नुहुन्न भने बन्द गर्नुहोस् क्यामेरा, बुझ्नुभयो? के हो कुरो? मैले कसैलाई आरोप लगाउनु खोजे होइन नि।
छोड्दैन छोड्दैन भन न,
हो, कुरा सुन्न सक्नु तपाईँको क्षमता छैन भने तपाईँ कि हामीलाई नबोलाउनुहोस् कि तपाईँहरू नआउनुहोस्।
भन के भन्नु, भन के भन्नु, बोल बोल।
के हो कुरा? मैले कसैलाई आरोप लगा हो? म के भन्न खोज्दैछु भने जसरी साथीहरू हिजो सिंहदरबारमा जानुभयो नि होइन, साइन गर्नुभयो नि, साइन गरेका साथीहरू यहाँ देख्नुभयो कि देख्नु भएन तपाईँले? मतलब के त सरकार पक्षसँग पनि हात मिलाउने अनि विद्रोहीलाई पनि यहाँ एक भएका साथीहरूलाई पनि एक हुन नदिने। मैले भन्न खोजेको के हो भने तपाईँहरू सरकारसँग हुनुहुन्छ भने ओके, तपाईँहरूले हामीले यता आउनुहोस् भन्न जरुरी छैन, तपाईँहरूको म्यान्डेट, त्यो म्यान्डेट मन पर्यो भने गर्नुहोस्, तर हामीलाई चाहिँ ओभरट्याक नगर्नुहोस् न, हामीलाई कार्यक्रम गर्न दिनुहोस्। मेरो यो सुझाव हो के, कसैसँग आक्रोश होइन, कसैलाई आरोप होइन। म अब विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। हिजो जसरी हिजो राति अन्धकार
सुदन गुरुङ चाहिँ तपाईँको जेठो छोरो भए चाहिँ के हामी सौताला छोरो? हामीलाई किन बोलाएको थियो त्यसो भए? तपाईँको एक्लो त्यही जेठो छोरोलाई सुदन गुरुङलाई मात्रै बोलाए हुन्थेन? कान्छोमा पर्ने जेठोमा पर्ने त्यो कुरा त्यहाँ भन्ने होइन नि त। त्यहाँ त्यो भन्ने ठाउँ त्यहाँ होइन के, उसलाई व्यक्तिगत भन्ने हो।
देशका सबै नागरिक समान।
ऊ त प्रधानमन्त्री हुन् नि त सुशीला कार्की होइन, अन्तरिम सरकारको अहिलेको सरकारको त प्रमुख हो। प्रमुखको हैसियतले त चाहिँ जेठो छोरो त चाहिँ कान्छो छोरो भन्ने मिल्छ देशको एउटा नागरिकलाई? त्यहाँबाट हामीलाई के भने हामीलाई चाहिँ यो सरकारले हामीलाई चाहिँ काहीँ न काहीँ क्रिटिसाइज गरे जस्तो महसुस भयो। कसैलाई प्रश्न त्यहाँनिर कसैले उठेर प्रश्न गर्यो, त्यहाँनिर चाहिँ उहाँहरूको अलरेडी जेठा भाइका जेठा छोराका गुन्डाहरू चाहिँ त्यहाँ स्वयंसेवकको रूपमा खटाएर थर्काएर कसैलाई त्यहाँनिर चाहिँ यो सिग्नेचर गर भन्ने हिसाबले त्यहाँनिर कार्यहरू गरिराख्नु भएको छ। म जेनजी 2.0 को प्रवक्ता, त्यतिखेर पनि त्यहाँ मैले अरू सबै बोलिराख्नु भएकोले मैले बोल्न उचित ठानेन। मैले एक दुई दिनपछि म बोल्छु, प्रेसमा आएर बोल्छु, पत्रकार सम्मेलनै गरेर बोल्छु यो विषयमा भन्ने थियो। र आज यो सौभाग्य जुट्यो, यहीँबाट म भन्छु हामीले के भनेको छौँ, यो ड्राफ्टमा हामी सहमत छैनौँ, यो ड्राफ्टमा शहीद परिवार सहमत छैन, यो ड्राफ्टमा घाइतेहरू चाहिँ सहमत छैन भने त्यो तिम्रो जेठा छोराले मात्रै साइन गरेर हुन्छ? ल यो कार्यान्वयन गरेर देखाउ नि त। यहाँबाट चेतावनी दिन्छु म सरकारलाई, सक्छु तिमीले यो कार्यान्वयन गराउन? जे पाए त्यो भनेर हुन्छ? मैले धेरैलाई अघि मैले भने सुरुमा धेरैलाई लाग्न सक्छ, मैले साइन गरेँ गरिनँ भन्न लाग्न सक्छ। एउटा खाली पन्ना यस्तै त्यो ड्यासमा थियो, त्यो ड्यासमा राखेको त्यो खाली पन्नामा चाहिँ त्यहाँनिर त्यो जेनजी आन्दोलनका प्रतिनिधिहरू भनेर त्यो एउटा नाम लिस्ट थियो, त्यहाँनिर चाहिँ त्यो नाम राखेर ठेगाना लेखेर सिग्नेचर फोन नम्बर लेखेर सिग्नेचर गर्ने ठाउँ थियो। त्यहाँ चाहिँ मैले के लेख्दैछु, हत्यारालाई कारबाही गर, स्पष्ट मैले हत्यारालाई कारबाही गर भन्दैछु त्यहाँनिर लेख। त्यो पद अब मैले त्यो लेखेको कुरा चाहिँ भोलि त्यो प्रधानमन्त्रीज्यूले पाउनुहुन्छ भने या अब जेठा छोराहरूले त्यो कता करपक्रुप पारेर फालिसक्नु भयो, मलाई फोटो पनि खिच्न दिनु भएन। मैले भनेको चाहिँ हामी यो ड्राफ्टमा 1% पनि के 1% पनि सहमत छैनौँ, किनभने यो एउटा बिचौलियाहरूले यो विदेशी आइएनजिओ एनजिओका दलालहरूले बनाएको ड्राफ्टमा हामीले सिग्नेचर गरिदिनु पर्ने। यदि साँच्चै यो आन्दोलनको समीक्षा गर्ने, यो आन्दोलनको घाइतेहरू, यो आन्दोलनको प्रतिनिधि स्टेक होल्डरहरूसँग बसेर सहमति गर्ने भने त त्यहीसँग बसेर ड्राफ्ट पनि बनाउनु पर्यो होला नि। कसैले चाहिँ आफ्नो मन खुसी बनाएको कुनै विदेशीको इसारामा बनाएको ड्राफ्टमा हामी एउटा सज्जन राष्ट्रभक्त देशभक्त जनताहरूले देशभक्त जेन्जिहरुले चाहिँ त्यहाँनिर गएर सिग्नेचर गरिदिनु पर्ने, यो कदापि हुँदैन। फेरि पनि म यहाँ सरकारलाई भन्छु, यहीँबाट सरकारलाई भन्छु, तिनका जेठा छोरालाई भन्छु, सुध्रिनुहोस् बेलैमा, अझै पनि बेला छ, हामीसँग बसेर एउटा सहमति गरेर ड्राफ्ट बनाउनुहोस्। तपाईँहरू ड्राफ्ट नबनाउ, तपाईँहरू सहमतिमा ड्राफ्ट बनाउन नसक्ने अनि त्यहाँनिर तपाईँहरू भित्रभित्र आफू आफै ड्राफ्ट बनाउने अनि हामीलाई सिग्नेचर गर्न बनाउने त्यस्तो हुन्छ?
नेतृत्वको सरकारले 10 बुँदे सहमति के के गरेर जसरी साइन गराउनु भयो, यो साइन गरेको चाहिँ साइन गर्ने साथीहरू चाहिँ हात कहाँ लुकाएर हिँड्ने हो यो याद रहोस्। म भन्न चाहन्छु, हामी किन डराउने? हिजो हामी बानेश्वरमा लडेको होइन, हिजो देशका हामी विभिन्न ठाउँमा लडेको होइन। अनि तपाईँहरू सिंहदरबारमा गएर हामीलाई सिंहदरबारको तपाईँको गेटमा अहिले पनि प्रवेश निषेध छ, हामी कालो ब्ल्याक लिस्टमा छौँ। हिजो हामी सिंहदरबारको बाहिर थिएनौँ। साँच्चीकै विद्रोही पक्षसँग, साँच्चीकै जेएनजीसँग, साँच्चीकै लडेका, हिजो लडेका, हिजो बाँचेका मान्छेहरूसँग यदि सम्झौता गर्ने हो भने त किन अन्धकार रातमा गर्नु पर्यो? आउनुहोस् न माइती घरमा गरौँ। घाइतेहरू अहिले पनि माइती घरमा हुनुहुन्छ, घाइतेहरू अहिले पनि तपाईँको ट्रमा सेन्टरको बेडमा छटपटाइरहनु भएको छ। अनि अन्धकार रातमा आफ्ना गोजीका आफ्ना जेठा छोराहरू लगेर तपाईँको सिंहदरबार र बालुवाटारको तपाईँको बन्द कोठाभित्र चाहिँ हस्ताक्षर गर्ने, अनि सिंहदरबारका तपाईँको भित्र चाहिँ तपाईँको 2-3 जना मात्रै विद्रोही पक्षले 2-3 जना मात्रै आवाज उठाएर केही हुँदैन। हामी 200-300 जनाले चाहिँ हामी साइन गरेर बहुमतले चाहिँ 10 बुँदे सहमति पारित गरेका छौँ भनेर चाहिँ तपाईँ थपडी बजाउने। सिंहदरबार तपाईँको कार्यक्रम गर्दै गर्दा सिंहदरबार र बालुवाटारको गेट सक्षम र राम्रा युवाहरूलाई खोल्नुहोस् त, त्यहाँ विद्रोही पक्ष धेरै हुन्छ नि, तपाईँको सरकारको थपडी बजाउने पक्षहरू धेरै हुन्छन्। आफ्ना गोजीका मान्छे लगेर बालुवाटार र सिंहदरबारको गेटमा राति चाहिँ तपाईँको मिटिङ गरेर 10 बजे सहमति गर्ने, अनि यहाँ विद्रोही पक्ष छैन, यहाँ दुईजनाले मात्रै विरोध गर्ने भनेर हुन्छ। सिंहदरबारमा तपाईँको माइती घरमा आउनुहोस्, माइती घरमा गएर चाहिँ कार्यक्रम तपाईँको 10 बजे सहमति गर्न तपाईँहरू किन डराउनु भएको? तपाईँहरू कसको सरकार हो भन्ने कुरा त तपाईँ प्रश्न देखेन। अनि सिंहदरबारको गेटमा चाहिँ युवाहरूलाई प्रवेश निषेध गरेर तपाईँ अन्धकार रातमा चाहिँ सम्झौता पारित गर्ने, अनि कोही पनि विद्रोही पक्ष छैन भनेर तपाईँहरू अम्किन मिल्छ? म सुशीला कार्कीलाई भन्न चाहन्छु, जुन दिन जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्धमा नारा घन्किँदै थियो, उहाँले 2 करोड 67 लाख कोकोलाई तपाईँको जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्ध को को बोलिरहेका छन् तिनीहरूलाई मिलाऊ, सुशीला कार्कीलाई यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर तिनीहरूको मुख बन्द गराऊ भनेर 2 करोड 67 लाख तपाईँले को कोलाई दिनुभयो? तपाईँको जेठो छोराहरूलाई दिनुभएको होइन? म प्रुफ दिन तयार छु, म प्रुफ दिन तयार छु। आउनुहोस्, कहाँ आउनुपर्ने हो? तपाईँको कस्टडीमा आउनुपर्ने हो कि अदालतमा आउनुपर्ने हो कि कहाँ आउनुपर्ने हो? यदि त्यो कुरा सत्य होइन भने म झुन्डिन तयार छु। यदि त्यो कुरा सत्य हो भने तपाईँ राजीनामा दिन तयार हो? आफ्ना गोजीका मान्छे लगेर, आफ्ना त्यही पकेटका मान्छे लगेर सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ तपाईँको हस्ताक्षर गराउने अनि हामीलाई चाहिँ विद्रोही पक्ष छैनन् भनेर हुन्छ। माइती घरमा तपाईँको हिम्मत छ, सुशीला कार्की नेतृत्वको सरकारको हिम्मत छ भने आउनुहोस्। घाइते पनि माइती घरमा हुनुहुन्छ, विद्रोही पक्ष पनि हामी माइती घरमा आउँछौँ, माइती घरमा हस्ताक्षर गरौँ। किन डराउनु भएको तपाईँहरू? सुशीला कार्की त 3वटा दलसँग मिलेर अब राष्ट्रपति बन्ने लाइनमा हुनुहुन्छ, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन भन्ने सोच्नुभएको तपाईँहरूले? कुनै पनि हालतमा हिजो राति जसरी आफ्ना गोजीका मान्छे लगेर नाटक, तपाईँको नाटक रचेर जसरी हस्ताक्षर गर्नुभयो, त्यो म्यान्डेटमा हामी कुनै पनि हालतमा सहमति छैनौँ। यो खाका जसरी हाम्रो साथीहरूले च्यात्नु भएको छ, योमा हाम्रो पूर्ण रूपमा सहमत छ। अर्को कुरा, हामी कुनै पनि 84को चुनाव 82मा सार्नलाई हाम्रा साथीहरूले त गोली खाएको होइनन्। यो कुरा हामीले भन्दै गर्दा जेएनजीहरू पनि तिमीहरू चुनावमा जान सकेनौ, तिमीहरू चाहिँ तिमीहरूको खुबी छैन, तिमीहरूको धैर्यता छैन भन्दै गर्दा हामीहरू के लगेर, के मुख लगेर चुनावमा जाने, के मुख लगेर चुनावमा जाने? शहीदको घरमा हामी भोट माग्न के मुख लगेर जाने? घाइतेको घरमा हामी भोट लगेर के मुख लगेर जाने? कसरी जाने? हिजो दलालहरूको भ्रष्टहरूको विरुद्ध बोल्दै गर्दा हाम्रा छोरा नातिले गोली खाए अनि तिनीहरूको रगतमा चाहिँ टेकेर फेरि चुनावमा आउने भनेर प्रश्न गर्दै गर्दा हामीले के मुख लगेर हामीले के मुख लगेर चाहिँ हामीले गरिब र शहीदहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ बयान दिने दलालहरू। अब फेरि पनि म धेरै कुरा भन्न चाहन्न, कसैलाई आरोप लगाउन चाहन्न। म के भन्न चाहन्छु भने हामी यही तरिकाले सुशीला कार्की नेतृत्वको सरकारले यही रवैया र सेना परिचालित गर्यो, यो देशमा चाहिँ तपाईँको चुनाव गर्यो, फेरि पनि चुनावको म्यान्डेट अगाडि सार्यो भने यो देशमा फेरि रक्तपात हुन्छ। यो देशका युवा चुप लागेर बस्ने पक्षमा छैनन्। भ्रष्ट दलाललाई यो देशको सत्ता र शासन चाहिँ सुम्पेर फेरि पनि तपाईँ यो देशमा चाहिँ विद्रोह गर्न खोज्दै हुनुहुन्छ, तपाईँ उम्किन खोज्दै हुनुहुन्छ। हिजो लखेटीकाहरू ढिलो लखेटिने छन्। तपाईँ यही रवैयामा अगाडि बढ्नुभयो भने यो लखेटिनीहरूको सर्ट लिस्टमा सुशीला कार्की लगायत को को नाम लिस्ट चाहिँ तय गर्नुपर्ने हो, त्यो हामीलाई थाहा छ। हामी फेरि पनि यो देशको माटोमा फेरि पनि हामी गोली खाएर ढल्न तयार छौँ, तर यिनीहरूका गलत प्रविधिसँग झुक्न हामी तयार छैनौँ भन्दै हिजोको म्यान्डेटमा विद्रोही पक्ष र जेएनजीको कुनै पनि सहभागिता छैन भन्दै म यो च्यातेर तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँहरू सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ गलत प्रविधिले तपाईँ आफ्ना निर्णय गर्ने, हामीले चाहिँ तपाईँका छोरा नातिले गरेका त्यही निर्णय चाहिँ हामीले सम्झिने तपाईँले गरिदिनु पर्ने। कुनै पनि हालतमा यो म्यान्डेट राम्रो छैन, यो जेन्जीको पक्षमा छैन भन्दै म मेरा दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद उहाँलाई। हुँदैन बेना मिरमिरे तारा झरेर नगई।
ठिक छ, अनि विद्रोही पक्षहरूसँग पनि ठिक्क गर्ने काम चाहिँ नगरौँ होइन। तपाईँले हस्ताक्षर गर्नुभयो, के देखेर गर्नुभयो त्योमा हाम्रो कुनै मन दुखाइ छैन। तपाईँहरू आफ्नो तरिकाले लाग्नुहोस् न, फेरि उता सरकारसँग पनि गएर हस्ताक्षर गर्ने, चिया बिस्कुट खाएर आउने, अनि यता फेरि विद्रोही पक्षले कार्यक्रम गरेको ठाउँमा पनि आएर फेरि अन्टर सन्टर बोल्न तपाईँहरूले जरुरी छैन कि? तपाईँहरू त बिकिसक्नुभयो नि, बिक्नु भएन। जेन्जीको मर्म, घाइतेको मर्म र तपाईँको शहीदहरूको भावना विपरीत काम गर्नेहरूसँग चाहिँ हात मिलाएर आउने, तपाईँ हात मिलाउनुहुन्छ भने जानुहोस् न उतै, तपाईँहरूलाई कसले रोक्या छ? कसले रोक्या छ तपाईँहरूलाई? अनि फेरि हामीले कार्यक्रम गरेको ठाउँमा पनि ओभरट्याक गर्न खोज्ने, के गर्न खोज्नु भयो तपाईँले? तपाईँले विद्रोही पक्ष, विद्रोही
होइन, ठिक छ त, ठिक छ, यही पारा जानुभयो।
यो चाहिँ के हो त? यो चाहिँ के कुरा हो? अनि तपाईँको म्यान्डेट अनुसार बोल्नुपर्छ भने म बोल्दैन है साथीहरू, होइन?
होइन, ठिक छ, जे बोल्नु भएको ठिक छ।
होइन, मैले के गलत बोले हो?
होइन, एकदम ठिक बोल्नु भएको हो।
सुन्नुहोस्, तपाईँहरूले रटेको नाचक मञ्चनमा म बोल्न सहमत छैन। म विद्रोही पक्ष हो, किन बोल्ने तपाईँहरूको म्यान्डेट अनुसार?